यतिखेर हाम्रो बीचमा विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ डाक्टर साहब।
ल
यतिखेर बालेन सरकार परिवर्तनको प्रतीक मान्न सकिन्छ कि पुरानै राजनैतिक संस्कारको यो नयाँ संस्करण मात्रै हो? 4-5 महिना भयो, अब अलिकति विश्लेषण गर्ने बेला भयो यसलाई, सरकारलाई।
यसको नयाँ कुरा चाहिँ धरपकड छ, अरू चाहिँ मैले देख्दा उस्तै हो।
भनेपछि हिजो पुराना दललाई भ्रष्टाचार र बेथितिको आरोप लगायो, आज आफै सत्तामा हुँदा यसले अलिकति सुशासन दिन सक्ने खालको विश्वास गर्ने वातावरण बन्दै गइरहेको छ कि छैन?
अब त्यो त कसरी बन्छ र? उही संयन्त्र हो, उनै मान्छे हुन्, ओलीका पिठ्ठुहरू जम्मै नियुक्त हुन थालिहाले। नेवानीमा एउटा 90 वर्षको बुढो नियुक्त गरेको पनि अदालतले बदर गरिदियो भन्ने छ। यो सरकारले गरेका
80 वर्ष हो, उहाँको त बर्खास्त भइसक्नुभयो, बदर भयो नियुक्ति।
त्यही त भन्छु, अदालतले बर्खास्त गरिदियो भन्ने छ। बोल्नै दिनुहुन्न तपाईँहरू, यो ऋषि धमलाको मोडल खतरा हुन्छ कि?
होइन होइन, गर्नु न, बोल्नु न डाक्टर साहब।
खोइ त परिवर्तन भनेको नि तपाईँहरू नि उस्तै हुनुहुन्छ त, अरू मात्रै परिवर्तन भनेर हुन्छ र आफू पनि बदलिनु पऱ्यो नि त। त्यसकारण अब अदालत जति पनि सरकारले चालेका कदमहरूमध्ये मलाई लाग्छ अदालतले सदर गरिदिएको एउटा पनि छैन, सबै नै बदर गर्छ। भनेपछि अदालत एउटा बाटोमा छ र पुरानो संयन्त्रबाट, पुराना मान्छेहरूबाट बनेको संयन्त्र अदालतमा छ। प्रहरीको प्रमुखमाथि नै त्यत्रो आरोप छ, तपाईँले देखिहाल्नुभयो। सांसद भन्नेको त हिजो तपाईँले त्यो एलिसा तामाङ कि के भन्नेको त मेयरहरूसँग त्यो त पँधेरामा पनि हुँदैन त्यस्तो झगडा त।
आशिका आशिका आशिका
अब त्यहाँबाट तपाईँहरू के आशा गर्नुहोस्, बेकार हो त्यो, आशा गर्नु नै बेकार छ। आधारभूत रूपमा मैले देख्दा अझ ओह्रालो छ, उकालो छैन।
होइन, जुन तरिकाले चाहिँ जनताले म्यान्डेट दिएका छन्, दुईटै नजिकको सरकार छ अहिले, भट्टाभट नियुक्तिमा चाहिँ नेपाली सेनाका पूर्व रथीहरू पदाधिकारीहरू चाहिँ नियुक्त भइरहेका छन् होइन, यहाँले भनिहाल्नुभयो दलीय सङ्गठनका व्यक्तिहरू चाहिँ नियुक्त भइरहेका छन् भन्दा यो चाहिँ यो सत्ता सरकारले वा चाहिँ जनताले मत दिएका प्रतिनिधिहरूले चलाउँछ कि कसले चलाउँछ त्यसो भए?
हो नि, यो त सिस्टमले चलाउने हो, प्रतिनिधिहरूले नीति दिने हो। अब नीति दिने भनेको हाउस हो, हाउसमा प्रधानमन्त्री जाँदै नजाने, अनि त्यो कताबाट के गर्ने के भन्ने भनेको नि मैले त केही पनि देखाएको छैन त।
बालेन सरकारको जुन एउटा शैली छ नि, त्यो शैली हिजो महानगरमा देखिएको शैली चाहिँ सत्ता र सरकारमा देखाउन खोज्दाको परिणति त होइन कतै?
होइन, यो त अब त्यो एउटा प्राविधिक कुरा हो जे तपाईँले सोध्नु भएको छ। मुख्य कुरा चाहिँ राज्य सत्ता भनेको एउटा प्रणालीले चल्छ, त्यहाँ संयन्त्रहरू हुन्छन्, ती संयन्त्रहरू सुचालित छन् कि छैनन् भन्ने कुरा हुन्छ। त्यो स्वचालनको लागि तत्पर भएर बसेको संयन्त्रलाई पोलिसी दिने हो क्या, तिमी यो गर, यो गर, यो गर, यसो गर, यसो गर, यसो गर, नयाँ सरकारको नीति यो हो, हाम्रो मिसन यो हो, हाम्रो भिजन यो हो भनेर दिने र त्यसलाई अनुगमन गर्ने त्यो प्रणाली चाहिँ राज्य प्रणाली भनिन्छ। अब त्यो बारेमा यहाँ अब मान्छेले सुनेकै छैन। त्यो त एक खालको जङ्गली युग जस्तो छ यहाँको, मैले सबै देख्दाखेरि। अब त्यहाँबाट नयाँ कुरा आशा गर्नु नै मूर्खता हो, त्यो सम्भवै छैन, हुँदै जाने कुरा हो। 100-200 वर्षपछि भयो भने हामीहरू जिउँदै हुँदैनौँ, नाति पनातिको पिँढीले त्यो देख्छ, हामीले कथा हाल्ने जस्तो कुरा हुन्छ, अरू केही हुँदैन।
तर उहाँहरूले त भन्नुभएको छ नि त भ्रष्टाचारमा शून्य सहनशीलता होइन, सम्पत्ति छानबिन, सम्पत्ति शुद्धिकरण होइन, यो जुन तरिकाले चाहिँ जनताले म्यान्डेट दिएका छन् त्यसलाई चाहिँ हामीले 5 वर्षसम्म केही नभए पनि एउटा जग बसाल्छौँ भन्ने दृढता छ नि त होइन?
अनि त्यो भन्ने त एउटा कुरा हुन्छ नि त, हामीलाई त गराइ चाहियो होइन। अब एउटा सांसदकै सुनिरहेको थिएँ मैले, ग्यासको अभाव त छ वास्तवमा भनेर होइन। अब एउटा साधारण आपूर्तिसम्म, किनभने आफ्नो हातमा केही छैन, ग्यास आफूले उत्पादन गर्ने होइन, पेट्रोलियम आफूले उत्पादन गर्ने होइन, जुन चिज अर्काको हातको हुन्छ त्यसको खटन पटन पनि अर्काकै हातमा हुन्छ।
हो हो।
त्यो तथ्य हामीले बुझिदियौँ भनेदेखि सहज हुन्छ। बुझ्दै नबुझिकन कुर्ल्यो भने, बुझ्दै नबुझिकन यहाँ गर्छु त्यहाँ गर्छु, यस्तो भयो त्यस्तो भयो भनियो भने त्यो भन्नलाई हुन्छ, त्यो गर्नलाई हुँदैन।
तर अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले चाहिँ पार्टीलाई अलिक कमान्ड गर्ने, सरकारलाई कमान्ड गर्ने, संसदीय दलको केही पनि नभए पनि यो प्रयास गर्ने होइन, त्यसलाई चाहिँ संसदीय दललाई चाहिँ चलाउन खोज्ने, त्यो तरिकाले चाहिँ उहाँ अगाडि बढ्न खोज्नु भएको हो। बालेनजीप्रति अलिकति केही पछिल्लो समय चाहिँ त्यो ग्राफ चाहिँ घट्दै गएको हो जनमतको।
त्यो त देखिएकै छ। अब यो राष्ट्रपतिको पङ्क्तिको चाहिँ एउटा खतरनाक पक्ष के थियो भने उनीहरूलाई मन नपरेको कुरा भन्ने नै हुँदैन र एउटा बटालियन जस्तो सोसियल मिडियामा हुन्छ र गाली गलौज गर्नको लागि उनीहरू तरवार लिएर उभिएका हुन्छन्। त्यसकारण उनीहरूको बारेमा केही पनि भन्न सकिँदैन, बोल्न सकिँदैन। बिस्तारै चाहिँ अब उनीहरू पनि उस्तै मान्छे रहेछन् भन्ने हुँदै गएपछि एक दुईजना मान्छेले अलिअलि मुख छोड्न थालेको चाहिँ देखिन्छ। अब जहाँसम्म रवि लामिछानेको कुरा छ, सुशासनको कुरा छ, जे आरोपहरू उहाँमाथि छन् त्यो आरोप लागेको व्यक्तिले सुशासनको कुरा गर्नै मिल्दैन भन्ने छ इन्टरनेसनल लको दृष्टिकोणले। अब यहाँ त स्यालोको हुइयाँ छ, भक्त हनुमानहरू हुन्छन्। अब त्यस्तो जङ्गली एउटा संस्कार र परिपाटी भएको देशमा त तत्त्व कुरा त कहिले पनि आउँदैन। त्यस कारण नै मैले भने अलिकति पर्खिनुपर्छ, अहिले नै हतार गरेर केही पनि हुँदैन, समय लाग्छ। अब प्रधानमन्त्री रासोपाकै कुरा गर्दा सम्मेलनमा भरतपुर जानुभएको सिङ्गो एउटा चाहिँ रिसोर्टै रिजर्भ गरेको भन्ने कुरा त पुरानो भइहाल्यो, फेरि यता लाग्नु भएको छ।
मुस्ताङ
चाहिँ 15वटा रुम चाहिँ रिजर्भ होटलै खाली गराउनु भएको छ भनेर सुनिन्छ। अब यसलाई तपाईँहरूले सुशासन भनिदिनु भएको छ, यो सुशासन हो के त भनेर हामीले प्रश्न उठाइदियौँ भने बाह्र भाइले जस्तो झम्टिने होला फेरि। त्यस कारणले अलिक सजिलो सजिलो प्रश्न गर्नु न, मुख मिटाउने खालको बिहान।
होइन, बालेनले लगातार पार्टीका सबै बैठक बहिष्कार गर्दै गएका छन्, यो किन भइरहेको छ यस्तो चाहिँ?
कसले बहिष्कार गरेको भन्नुभयो?
बालेनले वरिष्ठ नेता उहाँ, हिजो पनि केन्द्रीय समिति थियो, हिजो चाहिँ सङ्गठन विभागका प्रमुखदेखि लिएर धेरै विभागहरू चाहिँ पूर्ति गरिरहेको छ पार्टीले, रासोपाले, तर उहाँले बहिष्कार गर्दै हिँड्नु भएको छ लगातार होइन। जता जानुहुन्छ आर्मीको ब्यारेकभित्रै होइन बस्नुहुन्छ होइन, सुरक्षाको दृष्टिकोणले कसैलाई थाहा नै हुँदैन भन्ने समाचार पनि आए। यो के हुँदैछ, यो किन भइरहेको छ?
अब त्यसलाई सुशासन भन्नुभएको छ तपाईँहरूले, यसमा त पत्रकारहरूको पनि ठुलो कृपा छ, उहाँले बहिष्कार गरेको पनि होइन। त्यो जब पार्टीको मिटिङ त उहाँलाई त्यो परिपाटीबाट हुर्किएको मान्छे नै होइन। सदनमा त अनुपस्थित रहने व्यक्तिले जब पार्टीको बैठक के हो र भने
लगातार बहिष्कार भइरहेछ नि त होइन। एउटा प्रधानमन्त्री हो, पार्टीको वरिष्ठ नेता हो, वा चाहिँ उहाँले के वास्तै नगर्नु भयो हो त्यसो भए?
होइन। त्यो उहाँको तपाईँहरूले सुशासन नयाँ शैली के के भन्नुभयो भने हो त्यही हो, सुशासन उहाँको आफ्नैपन र नयाँ शैली हो। त्यसमा हामीले एडजस्ट हुन हामी चाहिँ सुध्रिनुपर्छ। हामीले चाहिँ उहाँलाई बहिष्कार गरेको जस्तो लाग्छ। त्यस्तो कुरा गर्नुहुन्न, बेकारमा थुन्चेको होला। म त अहिले गाउँतिर हुन्छु, फेरि तीवटा पुलिसलाई खटाइदियो भने गाह्रो हुन्छ मलाई।
होइन, एउटा डाक्टर साहब एउटा कुरा के बताउनुहोस् भने नि, जस्तो अब हिजो शेरबहादुर देउवालाई पक्राउ गर्न भनेर चाहिँ रेड कर्नर नोटिस पनि जारी भएको जस्तो लाग्छ मलाई, दुई दुई पटक उहाँ स्वदेश आउनु भएको छ, अहिले चाहिँ खासै उहाँप्रति त्यति वास्ता पनि गरेका छैन। यो भूमिका भने के हो? यो डराउने, तर्साउने, धम्क्याउने, फेरि यो के के यो के भइरहेको छ साँच्चै?
बुझ्ने कुरा सर्वप्रमुख हो। तपाईँले जस्तो रेड कर्नरको कुरा गर्नुभयो, रेड कर्नर कस्तो अवस्थामा जारी हुन्छ भन्ने अब पत्रकारलाई नै थाहा छैन भने त अप्ठ्यारो पर्यो। त्यहाँ चाहिँ बलात्कार, सङ्गठित अपराध र आतङ्कवादी हरकत गर्ने अभियुक्तमाथि मात्रै रेड कर्नर नोटिस चाहिँ जारी हुन्छ। शेरबहादुरमाथि ती कुनै आरोपहरू पनि थिएनन्, छैनन्। त्यसकारण त्यो खालि हल्ला गर्ने, त्यो टिन ठटाएर चाहिँ हात्ती तर्साउने जस्तो चाहिँ त्यो थियो। अब रासोपाको पङ्क्तिले त्यो कुरा बुझेन र शेरबहादुर आजै पक्राउ भोलि नै पक्राउ भनेर सोसियल मिडियाहरूले ब्यानर न्युज बनाए। त्यो उनीहरूको व्यथा हो, शेरबहादुरसँग सम्बन्धित कुरा होइन।
ए भनेपछि रेड कर्नर नोटिस भनेको चाहिँ यो जारी गर्नु नै गलत थियो त्यति बेला होइन, नबुझेर गलत गरियो।
होइन, फेरि कस्तो गाँठे तपाईँहरू, कस्तो मान्छे तपाईँ। भन्दैछु आतङ्कवादी अपराध यस्तोमा मात्रै रेड कर्नर नोटिस जारी हुन्छ। त्यो रेड कर्नर नोटिस सम्बन्धी कुरा नै हल्ला थियो, त्यो जारी नै भएको थिएन। त्यस्तो विषयमा जारी नै हुँदैन। अब यहाँका गोर्खा हल्ला गरेर हिँड्छन्, अनि कसरी शेरबहादुर पक्राउ? उल्टो त्यहाँ गएर फुलमाला लिए, कान्छाराम तमाङको चाहिँ कुखुरा खाएर सम्मेलन पनि सम्पन्न गरे। अब त्यहाँ अदालतमा एउटा फेरि अब के अरे अग्राधिकार दिनु भनेर न्यायाधीश बसेको हुन्छ। काङ्ग्रेस पार्टी भाँडभैलो गर्ने, फुटाउने, देशलाई जहिले पनि अप्ठ्यारो र अन्य मनस्कतामा राख्ने, यो पुरानै कुरा हो, नयाँ केही पनि छैन। ती रुमलिरहेको छ। मैले अघिदेखि लाउन खोजेको जोड चाहिँ त्यहाँ हो।
होइन, अब यो कङ्ग्रेस चाहिँ एकता हुने सम्भावना देख्नु भएको छ अहिले? मन मिल्ने सम्भावना देख्नु भएको छ?
अब त्यो त लेनदेनको कुरा खान्ते पिन्ते मिल्यो भने हुन्छ, खान्ते पिन्ते, किनभने यो विषयको, देशको, जनताको विचारको कुरा लडाइँ होइन। यो खालि को अध्यक्ष हुने, कसको श्रीमती सांसद हुने, मन्त्री हुने न झगडा हो। अब श्रीमतीहरू बिचको कुनको श्रीमती मन्त्री हुने, परराष्ट्र मन्त्री हुने, सांसद हुने, यो झगडा हो, यो कुनै वैचारिक झगडा त होइन। भनेपछि एक्लैले खायो भने पार्टी फुट्यो, मिलेर खायो भने पार्टी फुट्यो, त्यति हो।
ए भनेपछि यो भागभन्डा मात्र नमिल्या हो, अलिकति सम्मान चाहियो हो होइन, यसलाई मिलाउनका निम्ति भागभन्डा चाहियो।
त्यो त उनीहरूले भनेकै छ। शशाङ्क कोइरालाले हामी पार्टी गगन मान्न तयारै छौँ, तर उहाँले वरिष्ठ नेताहरूलाई मिलाएर लानु पर्यो भनेको के हो त? अध्यक्षतामा त सेटल भइगयो, बाँकी रहेका पदहरूमा मिलेर खाउँ, त्यहीँ बसेर कान्छाराम तामाङको कुखुरासँग भोयाबिर्के गोदौँ भन्ने कुरा हो, अरू केही होइन।
अब एउटा कुरा मात्र के बताइदिनुहोस् भने डाक्टर साहब, अब राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहलाई नचाहिएकै हो, यो उहाँहरूको चाहिँ के गठबन्धन थियो, अहिले चाहिँ दुई तिहाई नजिकको बहुमत जनताले दिए, अब यहाँ आइसकेपछि खटनपटन सुरु भएको छ, जति लुकाउन खोजे पनि केही न केही बाछिटाहरू यसका देखिएका छन् भन्दा बालेनलाई रासोपा नचाहिएकै हो त्यसो भए होइन?
यो बालेन शाहलाई चाहिएको नचाहियो भन्ने कुरा नै होइन। यो बालेन शाह र रासोपा बिचको चुनावी गठबन्धन हो र बालेन शाहको नाममा यो चुनाव जितिएको छ। मेरो अन्तर्मनले चाहिँ के भन्छ, बाँकी सब गएको क्या त्यो अघि शेरबहादुरलाई रेड कर्नर नोटिस भन्नु र यो बालेन शाह भर्सेस रासोपा भन्नु एउटै कुरा हो। जम्मैलाई थाहा छ बालेन शाह व्यक्ति हुन्, रासोपा एउटा समूह हो।
हो।
चुनावी तालमेल उनीहरूको बिचमा मिलेको थियो र बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा दिइएको थियो। यति हो कुरा, बाँकी सबै मूर्खहरूले नबुझेको मात्रै हो। यी कुनै कुराहरू होइनन्, बेकारका कुरा हुन्। मलाई भित्र मनमा के लाग्छ भने यिनीहरूको अढाई अढाई वर्षको सहमति छ रवि लामिछाने र बालेन शाहको बिचमा।
आन्तरिक।
त्यो अढाई वर्षमा रवि लामिछानेमाथि जति पनि आरोप लागेका छन् ती सबै कुना कर्कट चाहिँ बालेन शाहले पन्साइदिनुपर्छ। तर नेपाली हो, अब सत्तामा उनीहरू कम्प्रोमाइज गर्न सक्दैनन्। त्यतातिर चिज नगएको हो कि भन्ने सम्बन्धमा उत्पन्न भएको यो कचाकुचुक जस्तो लाग्छ। बाँकी सबै नेपालीले नबुझेको मात्रै भ्रम हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब, नमस्कार।
हवस्,